50% तितो सत्य पनि हो नि त होइन। कति हिरोहरूलाई म आफै चिन्दिनँ भन्दैन के कुरा गर्नु। यस्तो कुरा विवादित कुरा नबोलेकै राम्रो, किनभने पल शाह एकदम सोझो हिरो होइन, भलाद्मी हिरो भनेर चिनिएको छ होइन। त्यो बोल्दाखेरि अलिकति उसमा घमण्ड चाहिँ देखियो। एउटै फिल्मबाट छापा छोड्न सकिन्छ क्या,
समीर भट्ट अहिले उदाहरणै
उसलाई जिन्दगी कसैले बिर्सिँदैन। 12 जस्तै कैयौँ फिल्म खेल्ने मान्छे हिरो हिरोइनलाई भन्दा बढी कुर्सी डान्सवाली ऋतुलाई चिन्छ, कलौटेलाई चिन्छ।
सामान्य। तपाईँले पल शाहलाई तिनीहरूसँग तुलना गरे हुँदै त्यसो भए
तुलना गरे होइन मैले भनेको, सामाजिक सञ्जालमा अहिले होइन फिल्ममै खेल्नुपर्छ भने जरुरी छैन क्या मेरो विचारमा।
कलाकारलाई फिल्म मात्र खेल्ने कलाकारलाई पनि सबैले चिन्दैनन् र म्युजिक भिडियो खेल्नलाई पनि त सबैले चिन्दैनन् नि त।
चिन्दैन, सबलाई चिन्ने भनेको जयकिशन बस्नेत त पुण्य गौतम हो। त्यो चिज पल शाहले बोलेको सुहाउँदैन क्या, बरु मैले बोल्दा हुन्छ क्या। पल शाह र नीति शाह हिरो हिरोइन छ, तपाईँहरू दाजुबहिनी हो र सोधिदिन्छ ल, त्यो सोध्ने प्रश्न हो त।
हो,
यिनीहरू त दाजुबहिनी रहेछ, के फिल्म हेर्न जानु रोमान्टिक भन्ने हुँदैन। पल शाहले छोडेपछि पनि उसले होइन यो फिल्म मेरो पनि सपना थियो भनेको छ उसले। त्यही हो, मैले सबैसँग कुराकानी भइसक्यो होइन। मेन कुरो समय नै हो होइन।
एकदम।
मनमुटाव केही पनि थिएन, एकदम चिया कफी खाएर भनेर दुवैजनाले भनिसक्यो होइन। प्रकाश सुवेदी दाइले अलिकति खेतीपाती गर्न खोजेको थियो हिजो कि अस्ति, जो आउँछ खतरा आउँछ दाइ भनिरहेको छ।
अब को हुन्छ दाइ पलको ठाउँमा? अरू कलाकारले पनि छोड्दैछन् भन्ने हल्ला आएको थियो, के हो चाहिँ?
जसले छोड्छ उनीहरूलाई घाटा हो। महाराजधिराज सुपर डुपर हिट फिल्म हो होइन, स्टोरी अनुसार नाम होला नि त होइन। भुवन दाई पनि राम्रो मेकर हो, उहाँले केही सोचेरै ल्याउनु भयो होला। बाबु जुन डायलग लेख्न आउनुपर्छ भनेर भन्नुभएको थियो केही समय अगाडि मलाई, मेरो डायलग बवाल हुन्छ नि त।
दुईजना हिरोइन एकजनामा चाहिँ प्रिन्सी कतिवटा त्यहाँ हुन्छ नि प्रिजमा प्रिन्सी दाइ, त्यसमध्येको प्रिन्सी उनीहरू।
मलाई त गङ्गा जमुना भन्ने चाहिँ थाहा छ, स्मारिका समारिका भन्ने पनि चिन्छु, उहाँहरूसँग मैले काम पनि गरेको छु एउटा गीतमा। उहाँहरू चाहिँ मेरो अहिलेसम्म भेट भएन, उहाँहरूलाई म खासै चिन्दिनँ, म के बोल्न चाहिनँ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके, जय दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा। दाइ
धन्यवाद सबलाई, नमस्ते।
दाइसँग अहिले भेट हुनै गाह्रो छ, हुन त दाइ बिरामी हुनुहुन्छ होइन, के छ दाइ अहिले, कस्तो छ दाइलाई?
ए यस्तो स्ट्रेपसिल खाइरहेको छु, स्वर बेला बेलामा जाने बेला बेलामा आउने भइरहेछ।
ए
स्वास्थ्य स्थिति लगभग ठिकै छ, मेरो सिक्स प्याकहरू छ।
सिक्स प्याक्स, बिरामी हुँदा पनि सिक्स प्याक्स दाइ?
स्वास्थ्य स्थिति कस्तो छ भने यस्तो हालत छ मेरो चाहिँ।
ओ
फेरि मलाई यो भिडियो तानेर तुलना गरिदिइहाल्छ फेरि समीर भट्टसँग। अहिलेको जल्दो बल्दो ठिटोसँग यार, कहाँ हामी यहाँ बडी बिल्डर होइन, कहाँ समीर भट्ट अब बडी बिल्डर
कतिवटा टाँका छ दाइ त्यहाँ, कतिवटा लगाएको छ, कति ठाउँमा छ?
थुप्रै छ। अरू सबभन्दा मेन त यहाँ नुहाउन नै पाइरहेको छैन कि, नुहाउन पनि यहाँ अहिले भर्खर ब्रबिम र म हेयर बाई सोनु कहाँ गएर नुहाएर आएँ, टाउको साउको होइन, निहुरिनु हुँदैन। अनि घरमा नुहाउन नि अप्ठ्यारो, कहिले जुरी ठाकुर कहाँ गएर नुहाउँछु, टाउको मात्रै, टाउको गर्दन सर्दन होइन, गाह्रै छ। स्वर नआउला कि भनेर धेरै पछि बानेश्वर आएको, तिमीहरूले ठ्याक्कै भेट भइहाल्यो होइन। अनि स्ट्रेपसिल खाँदै इन्टरभ्यू दिँदैछु।
दाइ अब दाइ नहुँदाखेरि यहाँ फिल्मी क्षेत्रमा धेरै कुरा आइसक्यो दाइ होइन, हामी पनि एकदमै दाइलाई मिस गरिरहेको थियौँ।
आयो आयो, म नि हेरिरहेको छु। मैले कमेन्टमा पनि धेरै देखिरहेको थिएँ कि जयकिशन बस्नेतले इन्टरभ्यू दिएन भने त फिल्म लाइनै सुनसान हुँदो रहेछ भनेर मैले थुप्रैमा कमेन्ट हेरिरहेको थिएँ कि मलाई खुसी लाग्यो, मलाई मिस गर्नु हुँदो रहेछ सबले होइन। सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद।
दाइ उता अब अनमोल केसीको फिल्मको नामको भएन भन्ने छन्, उता प्रिन्सी खेल्दा भएन भनेर कमेन्ट आएको छ, यता पल शाहले बोलेको कुरा विवाद भइरहेछ, मलाई मात्र चिन्छन् जस्तो कुरा गरे उनले होइन। उता अब के भन्छ धेरै कुराहरू छन्, पोस्टर आएको छ, आज मात्र माग्ने राजाको पोस्टर आयो,
फिल्म लाइनमा एकदम चहल पहल छ जो,
माग्ने बुढाले 61 लाख पारिश्रमिक लिएछन् त्यो फिल्ममा।
कहिले मेरो त्यस्तो दिन आउला यार।
दाइ कहाँबाट सुरु गरौँ, पल शाहकैबाट जाउँ है दाइ, अहिले लेटेस्ट एकदमै जल्दो बल्दो
पल शाहको मैले हेरेँ त्यो कुन चाहिँ प्रोग्राममा उसले जुन म्युजिक भिडियो खेल्ने अनि महोत्सवहरूमा जानेहरूलाई सबले चिन्छ दर्शकहरूले, फिल्म खेल्ने मान्छेहरूलाई चिन्दैन भन्ने जुन पल शाहको बयान छ अथवा इन्टरभ्यू छ होइन, त्यसलाई लिएर धेरै ट्रोल बनिरहेको छ होइन। यही बारेमा होइन प्रश्न।
हो।
अब मेरो विचारमा चाहिँ होइन, पल शाहले केही हदमा राम्रै त्यो ठिकै कुरा भने हो कि,
कसरी दाइ त्यो त
किन अहिलेको जमानामा फिल्मै खेल्नुपर्छ भने जरुरी छैन कि, किनभने अहिले सामाजिक सञ्जालको जमाना छ होइन। पल शाहले जे भने मलाई त्यसमा लगभग लगभग म सहमत छु, किनभने होइन जस्तै त्यहाँ म्युजिक भिडियो किन बढी खेलिरह, महोत्सवमा किन बढी गइरह भन्ने प्रश्न थियो नि त।
हो।
पल शाहले जवाब के दिएको छ, कसैले 4-5 लाख रुपियाँ ल्याएर दिन्छ भने कसले म्युजिक भिडियो खेल्दैन, एक दिनको म्युजिक भिडियो बनाएर त एक दिनमा सिद्धिन्छ नि त होइन।
एउटा म्युजिक भिडियो खेलेको 5 लाख भनेपछि महिनाको कतिवटा भयो? 30वटा म्युजिक भिडियोको
महिनामा 20-25वटा खेल्छन् रे हिजो त्यहाँनिर।
30वटा हिसाबबाट पनि दिनको एउटामा सिद्धिन्छ। महिनाको कति पैसा भयो त? 5 लाखले कति भयो? 1.5 करोड भयो।
1.5 करोड।
1.5 करोड कसैले छोड्छ पायो भने त्यो हिसाबले मलाई ठिकै लाग्यो। जस्तै अब महोत्सवमा एकछिन गएर एक त नेपालको विभिन्न ठाउँमा घुम्न नि पाइयो र पल शाहले भनेको छ नि त, वृद्ध वृद्धाहरूको आशीर्वाद पनि पाइन्छ प्रत्यक्ष होइन। पुरा ज्वाइँ माने जस्तो मान्छन्। पहिला पहिला म नि खुब जान्थेँ क्या महोत्सवमा होइन, ज्वाइँ माने जस्तो मान्छ, कान्छो ज्वाइँ माने जस्तो, पैसा पनि आउँछ 4-5 लाख रुपियाँ, अनि त्यो कसले छोड्छ त?
हो।
अनि त्यो हिसाबले पल शाहले भनेको मलाई ठिकै लाग्यो। र अर्को कुरो छ त्यो जुन विवाद भइरहेको, फिल्म खेल्नेहरूलाई चिन्दैन, म्युजिक भिडियो र महोत्सवमा जानेमा चिन्छ भन्ने छ नि, एक हदसम्म त्यो पनि ठिकै छ। तर यसको मतलब यो होइन कि फिल्म खेल्नेलाई नचिन्ने भन्ने। अनमोल केसीले म्युजिक भिडियो खेल्दैन, चिन्दैन त। प्रदीप खड्काले म्युजिक भिडियो खेल्दैन, चिन्दैन त। दयाङ राईले म्युजिक भिडियो खेल्दैन, चिन्दैन त। सौगात मल्लले म्युजिक भिडियो खेल्दैन, म्युजिक भिडियो के सौगात मल्लले त फिल्ममा नि गीत कमै हुन्छ उसको। विपिन कार्कीले खेल्दैन, उसले चिन्दैन त। यसमा चाहिँ असहमत छु होइन। तर पलले पछि भनेको छ नि त, हाम्रो अनुप भट्टराईले सोधेपछि सबै होइन कोही कोही भनेर भनेको छ नि, त्यसमा म सहमत छु।
हो।
किनभने होइन, कैयौँ फिल्म खेल्ने कलाकारलाई साँच्चीकै चिन्दैन ल। जस्तै कैयौँ फिल्म खेल्ने मान्छे हिरो हिरोइनलाई भन्दा बढी कुर्सी डान्सवाली ऋतुलाई चिन्छ, चिन्छै चिन्दैन?
सामान्य चिन्छन्।
कलौटेलाई चिन्छ, पुण्य गौतम।
तपाईँले पल शाहलाई तिनीहरूसँग तुलना गरे हुँदा त्यसो भए
तुलना गरेर होइन मैले भनेको, सामाजिक सञ्जालमा अहिले होइन फिल्ममै खेल्नुपर्छ भने जरुरी छैन क्या मेरो विचारमा। मेरो उदाहरण पनि दिन्छु, मैले पनि 1-1.5 वर्ष भइसक्यो फिल्मको सुटिङै गरेँ होइन। 10जना कलाकार एकतिर राखौँ, एकतिर मलाई हिँडाइदिउँ होइन, कसले कसलाई बढी चिन्दो रहेछ? फिल्मले पनि चिन्छ मलाई होइन, हो फिल्मले गर्दा नि मलाई चिने हो होइन, फिल्मले भन्दा बढी मलाई सामाजिक सञ्जालले चिनाएको हो क्या।
तपाईँलाई चिनेको त फिल्मले गर्दा नै चिनेको नि त।
किनभने फिल्म हलमा गएर सबले हेर्छ भन्ने छैन, तर म अहिले जहाँसुकै जाँदा पनि गाउँमा जाउँ सहरमा जाउँ होइन, सानो बच्चादेखि लिएर वृद्ध वृद्धासम्मले चिन्छ कि मलाई। मैले धेरै इन्टरभ्यूमा पहिला भनेको पनि थिएँ होइन, म एउटा चाँडै फर्कियो अब सुटिङ गर्न, आजकी बुहारीको सुटिङ गर्न होइन, विभिन्न कुना कन्दरामा पुगेको थिएँ, एउटा काँक्रे भन्ने ठाउँमा पुगेको थिएँ, भगुन्डे बेसीबाट 10-12वटा डाँडा पारी के त्यहाँ। अब होइन स्कुलको सानसाना भान्टाङ भुन्टुङको बच्चाहरू पनि मैले धेरै इन्टरभ्यूमा भनेको छु, बिहान बेलुका स्कुल जाने बेलामा छुटेपछि सबै जयकिसन बस्ने जयकिसन बस्ने भन्दै हेर्न आउँथ्यो। वृद्ध वृद्धाहरू दिनभरि पिर्का सिर्का बोकेर सुकुल चकटी बोकेर होइन सुटिङ हेरेर मकै भटमास खाँदै हेर्थ्यो कि म छक्क पर्थेँ यस्तो मान्छेले चिन्छ मलाई भनेर होइन। कसरी चिनायो भन्दाखेरि बाबुको इन्टरभ्यू एकदमै मनपर्छ भन्थ्यो कि। भने मतलब मलाई होइन फिल्मले जति चिनायो सामाजिक सञ्जालले बढी चिनायो क्या। त्यो हिसाबले त ठिकै हो पल्साले भने होइन। एक हिसाबले एकदम आर्थिक कुरो, यो भ्रष्टाचारी नेताहरूले लुट्या देश, करमाथि कर करमाथि कर, महँगी त्यस्तै होइन, यहाँ जीवनयापन गर्नलाई पैसा त चाहियो होइन। महिनामा 1-1.5 करोड उसले पल्साले कमाउँछ भने उसले किन म्युजिक भिडियो नखेलोस् त, उसले किन महोत्सवमा नजाओस् त होइन।
त्यसो भए उनी त म्युजिक भिडियो मात्र खेले भयो, महोत्सव मात्र गयो भयो, फिल्म बरु छोडे भयो नि त।
फिल्म अब जस्तै उसलाई अफर आउँछ नि उसले खेल्छ नि, फिल्ममा त टन्नै पैसा आउँछ, अफर आउँछ उसले खेल्छ। म त होइन पल्साले जे गरिरहेको छ ठिक गरिरहेको छ भन्छु म त।
त्यसो भए पललाई हिरो भन्ने कि मोडल भन्ने त्यसो भए?
दुवै मलाई के भन्ने, मलाई हिरो भन्ने, म त फिल्ममै भन्ने हो भने हिरो पनि हुँ, भिलेन पनि हुँ, जोकर पनि हुँ होइन। अहिले के अरे इन्टरभ्यू दिएर एउटा के भन्छ यसलाई चाहिँ, इन्टरभ्यू दिनेलाई विश्लेषक के भन्छ यसलाई साँच्चै होइन,
त्यो भन्दा नि हुन्छ
त्यो पनि भइरहेको छ, यसरी पनि चिनिरहेको छ मलाई। हाम्रो पहिचान धेरै छ, पल्साको पनि मेरो पनि। पल्सालाई समाजसेवी भनेर पनि चिन्छ, मलाई पनि चिन्छ। उसको भाग्य ठुलो, प्रकाश सुवेदी चुल्टी अङ्कलले उसलाई रियल हिरो दियो, मलाई दिएन, मेरो कर्म खोटो होइन। तर दर्शकहरूले मलाई पनि रियल हिरो नै भन्छन् कि, पल्सालाई भन्छन् भने मलाई पनि भन्छन्। हामी दाजुभाइ भाइ नै चक्लेट हानेर बाहिर निस्केको स्टेप। अनि फिल्मको कुरामा चाहिँ अब जस्तै होइन, अब यसमा अब अर्को एउटा कुरो भन्छु म होइन, पल्सा फिल्ममा लङ रेसको घोडा बन्ने हो भने चाहिँ म्युजिक भिडियोहरू चाहिँ कम गर्नै पर्छ फेरि, यो पनि भन्छु म।
त्यही त कुरो आइरहेछ।
किनभने दर्शकहरूले फ्रीमा हेर्न पाइरहेछ भने हलमा गएर टिकट त काट्नु पर्यो,
त्यही भएर त उनको फिल्म चलेको छैन त दाइ अहिले पछिल्लो समय, यही कारण हो नि।
हुनै सक्छ। रामायण चलेन, मायावी चलेन होइन। र म पल्साको फ्यानहरूलाई भन्न चाहन्छु कि सामाजिक सञ्जालमा भयङ्कर सपोर्ट ल्याइदिएको छु, हलमा पैसा तिरेर टिकट किनेर हेर्न जाँदैन कि, रावण फ्लप भइसक्यो, म के अरे मायावी फ्लप भइसक्यो, अब मोहर आउँदैछ, मोहर चाहिँ हलमा गएर हेर्नु होला क्या। जस्तै पल शाहको म फ्यान हो, मोहर चलेपछि म टिकट काटेर हेर्न जान्छु क्या। जस्तै राजेश दाईको मैले नरसिंह हेर्न नपाउँदा मलाई एकदम दुःख लागिरहेको छ कि, किन म राजेश हमाल दाईको एकदमै ठुलो फ्यान हो, तर नरसिंह चल्दाखेरि म हस्पिटलमा थिएँ कि, हस्पिटलबाट आउँदा फिल्मै गइसकेपछि
दाइले हेर्न नपाएर नि फिल्म सोचे जस्तो नचल्यो।
बोल्न नपाएर हो। मैले धेरैचोटि निर्माता निर्देशकहरूलाई अनुरोध पनि गरेको थिएँ, एउटा केही न केही लफडा निकालौँ भनेर के। नेपाल एकदम हल्लै हल्लाको देश हो क्या। मैले तिमीहरूलाई धेरै इन्टरभ्यूमा भनेको छु नि पहिला पनि, राजेश हमाल दाईको लागि ज्यान हाजिर छैन, केही न केही एउटा पखेडा चाहिँ निकाल्छु भनेको थिएँ होइन। अब प्रड्युसर डाइरेक्टर नै उनीहरूलाई ओभर कन्फिडेन्ट थियो। मैले कैयौँ इन्टरभ्यूमा भने, देखा नदेखा जस्तो गरिदिने, देखियो अब कुरो
त पलकै कुरा गरौँ न, पलले यो कुरा बोलिसकेपछि धेरैले पलको घमण्ड बढ्यो भनेर धेरै कमेन्ट पनि तपाईँले देख्नुभयो होला, धेरैले भनेका छन्।
देखिन। बिरामी छु, घरमै सुतिरहेको छु होइन, अरू काम केही पनि छैन, त्यतिकै हेर्ने मान्छे सामाजिक सञ्जाल होइन। अहिले त झनै हेर्छु, झन् पल शाह त फेभरेट हिरो मेरो, झन् त्यहाँ हेर्छु होइन, धेरैले गाली गरिरहनु भएको छ होइन। अब किनभने नेपाल एकदम गालीको देश हुन थालिसक्यो कि, सबै कोही न कोहीको झोले के, कोही नेताका झोले, कोही कलाकारका झोले, कोही गायक गायिकाको झोले होइन। यो भएर यो हो क्या। अब आफ्नो एउटा विचार हो होइन, अब आफ्नो विचार दिन पाइन्छ क्या। मैले पनि कहिले ताली पाइरहेको हुन्छु, कहिले गाली पाइरहेको हुन्छु, मलाई त बाल मतलब लाग्दैन कि। त्यो गाली गर्नेको एउटा झुन्ड छ, तिनीहरूले गाली गर्छन् नै के,
तर त उनले जुन भन्यो नि, अब बाटोमा हिँड्दा पनि कसैले चिन्दैन भने नि, अब केहीलाई भनौँ न, अब पछि जुन सच्चाइ भने केहीलाई मात्र चिन्छन्, धेरैलाई चिन्दैनन्, त्यो त आफ्नो
त्यो त सही हो। सबैलाई प्रायःलाई चिन्दैन। म नामै लिइदिन्थेँ, किन अरूलाई चित्त दुखाइदिनु होइन। मलाई थाहा छ क्या, म त धेरै ठाउँ हिँड्ने मान्छे हुँ होइन, चिन्दैन, साँच्चै नै चिन्दैन।
अझ कलाकार त मेन मेन हिरोहरूकै कुरा गर्ने चिन्दैन त, मेन मेन हिरो
चिन्छ किन नचिन्नु। अनमोल केसीको उदाहरण दिएँ नि मैले, अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल, उनीहरूले म्युजिक भिडियो गर्दैनन्, न महोत्सवमा त्यति पनि मैले देखिरहेको हुँदैन होइन, तर उहाँहरूलाई त सबले चिन्छ होइन।
त्यही त।
विराज भट्ट, निखिल उप्रेती, उहाँहरू पनि खासै म्युजिक भिडियो मैले गरेर देखाएको छैन,
त्यसो त यो म्युजिक भिडियोमा खेल्ने पनि त कति कति चिनिँदैन चिनिँदैन नि बाटोमा।
चिनिँदैन। एउटा म्युजिक भिडियो कैयौँ हिट भइसकेका मान्छेहरू पनि चिने हुँदैन। जस्तै अहिले एउटा गीत भाइरल भइरहेछ नि, त्यो पित्तल सुन के के भन्ने, त्यो मेरो साथी हो क्या, जमानाको साथी, गायिका सारिका घिमिरे, म पहिला नायिका पनि बन्न आउनु भएको होइन, पहिलादेखि चिन्छु म उहाँलाई होइन।
चिनिँदैन हो, सारीका घिमिरे।
उहाँको गीत सारिका घिमिरेको गीत योभन्दा अगाडि पनि होइन 3 करोड 4 करोडले हेरेको छ क्या, तर उहाँ त्यति मान्छेले चिनेको थिएन, तर यो गीतबाट चिन्न थालिरहेको छ क्या। फिल्म मात्र खेलेर चिनिँदैन क्या। म नयाँ कलाकारहरूलाई भन्न चाहन्छु, फिल्म मात्र खेलेर कहिले पनि चिनिँदैन, आउनु पऱ्यो मिडियामा आउनु पऱ्यो क्या।
त्यो म्युजिक भिडियो मात्र खेलेर पनि त चिन्दैन नि भाइ।
म्युजिक भिडियोमा कैयौँ मान्छेहरू म आफै चिन्दैन, के कुरा गर्नु।
अनि यो त अलिकति विवाद
पल्सा चिनिनुमा म्युजिक भिडियोको जति हात छ फिल्मको पनि हात छ है।
हो,
फिल्मले गर्दाखेरि उसले म्युजिक भिडियो पायो अथवा म्युजिक भिडियोले गर्दा फिल्म पायो, र यही दुइटाले गर्दाखेरि महोत्सव पायो क्या। यो एकअर्काको परिपूरक हो। जस्तै पल्साले जुन चिज भन्यो नि, फिल्म खेल्ने मान्छेलाई चिन्दैन, म्युजिक भिडियोलाई मात्र चिन्छ भनेर त्यो चाहिँ नभन्दा भए हुन्थ्यो। तर पछि अनुप भट्टराईले भनेपछि उसले सच्चा छ होइन, त्यो चिज पल्साले बोलेको सुहाउँदैन क्या, बरु मैले बोल्दा हुन्छ क्या। हामी मैले जे पाए त्यही बोल्ने मान्छे हो होइन। पल्सालाई सबले एकदमै एकदम भन्छ नि रियल हिरो, जेन्युन हिरो, कसैलाई केही नभन्ने हिरो भनेर चिनिरहेछ नि त। त्यो हिसाबले उसले नबोल्दा भए हुन्थ्यो चाहिँ मलाई पनि लाग्यो।
कुरा त्यही नै आयो त, किनभने पल शाह भने त म्युजिक भिडियो नै अब उनी राजा भए, अनि उनीहरूले त्यस्तो कुरा बोल्दा उनी आफू चाहिँ म्युजिक भिडियो हिट भएर बोलेको अलिक घमण्ड बढे जस्तो भन्ने कुरा देखियो कि त।
त्यो आफ्नो धारणा हो होइन। अब त्यो एउटा अलिकति 50% तितो सत्य पनि हो नि त होइन। कति हिरोहरूलाई म आफै चिन्दिनँ भन्दैन, के कुरा गर्नु, बाहिर भेट्यो भने
त्यही त कुरा आयो, कलाकारलाई फिल्म मात्र खेल्ने कलाकारलाई पनि सबैले चिन्दैनन्, तर म्युजिक भिडियो खेल्नेलाई पनि त सबैले चिन्दैनन् नि त।
चिन्दैन। सबलाई चिन्ने भनेको जयकिशन बस्नेत हो, पुण्य गौतम हो। पुण्य गौतमले फिल्म हेरेको छ त।
खेल्दैछ।
पुण्य गौतमलाई कुना कुना संसारभर जहाँ लगे पनि होइन, पुण्य गौतमलाई नचिन्ने मान्छे छैन ल। मलाई थाहा छ, म पुण्य गौतमजीसँग धेरै ठाउँमा गएको छु क्या, कुना कन्तरा कता कता पुगेको छौँ क्या हामी। हामी दुईजनालाई जहाँ गए पनि चिन्छ क्या, साँच्चै नै हो। यसमा सामाजिक सञ्जालको पनि ठुलो हात छ क्या। जसरी पल शाहलाई म्युजिक भिडियो र महोत्सवले प्लस गरायो नि, मलाई चाहिँ इन्टरभ्यूले गरायो, म त सिधै भन्छु। किनभने फिल्मबाट पनि चिनेको छन् मलाई होइन, र इन्टरभ्यूबाट पनि चिनेको छन् क्या। अझ इन्टरभ्यूबाट, मेरो सामाजिक कार्यबाट होइन, धेरैले मलाई मन पराएको छन् कि, मलाई थाहा छ। जस्तै गाली गर्ने पनि छन्, किनभने कुनै अन्याय अत्याचारीको विरुद्धमा म बोलेँ भने होइन, तिनीहरूको झोले झाम्टीले त मलाई गाली गर्छ नि त होइन। त्यो त रेडी भएर बस्नु पऱ्यो। पल शाहलाई नै जेल हाल्दाखेरि मैले पल शाहको भयङ्कर सपोर्ट ल्याएको थिएँ, तर उसका विरोधीहरूले त मलाई गाली गर्छ नि त अहिलेसम्म होइन। सन्दीप लामिछानेको भयङ्कर सपोर्ट नि, सन्दीप लामिछानेका विरोधीहरूले त मलाई गाली गर्छन् नि त, म तयार छु होइन। भ्रष्टाचारी नेताहरूको विरुद्धमा बोलिरहेको हुन्छु, कुन दिन जेल हाल्छन् मलाई त्यो पनि थाहा छैन। भ्रष्टाचारीका झोलेहरूले त मलाई गाली गर्छन् नि त होइन। त्यो भएर पल शाहले सकेसम्म यस्तो कुरो विवादित कुरा नबोलेकै राम्रो, किनभने पल शाह एकदम सोझो हिरो होइन, भलाद्मी हिरो भनेर चिनिएको छ होइन। त्यो बोल्दाखेरि अलिकति उसमा घमण्ड चाहिँ देखियो,
त्यो त यसै त उनको ट्रोल भइरहेको थियो पछिल्ला फिल्महरूमा पनि।
तर यसमा ऊ छ नि त पल शाहलाई पत्रकारहरूले पनि त्यस्तै सोधिरहेको हुन्छ जहिले पनि, उसलाई कहाँनिर रिस उठाउने, कसरी पल शाहलाई उचाल्ने भन्ने कुरो हुन्छ क्या। मैले हालसालै मोहरको एउटा गीत रिलिजको हेरिरहेको थिएँ घरमा बसेर होइन, कुन चाहिँ पत्रकारले तिमी त होइन नि त सोध्ने, पल शाह र नीति शाह हिरो हिरोइन छ, तपाईँहरू दाजुबहिनी हो र सोधिदिन्छ ल,
हो, त्यही प्रोग्राममा हो।
त्यही बेलामा होइन।
हो,
त्यो सोध्ने प्रश्न हो त। हिरो हिरोइन रोमान्टिक रोलमा आइरहेछ, भर्खर त्यही गीत रिलिज भइरहेछ, चितवनको गर्मीमा तर तर पसिना निकालेर पुरा रोमान्टिक सिन दिइरहेछ, नीति शाहको पैतालादेखि हेर्दै हेर्दै गइरहेछ पल शाह, गीत हेरिरहेको छु नि मैले।
हो,
अनि गीत हेरेपछि पत्रकारले त्यो सोध्ने हो त,
सा सा भएर सोधियो दाइ, तर रमाइलोको लागि पनि सोध्यो।
के त्यस्तै नि हुन्छ। भुवन केसी र करिश्मा केसी दाजुबहिनी हो त, भुवन केसी र क्रिस्टी केसी दाजुबहिनी हो त, पहिलाको त हिट जोडी हो नि त, करिश्मा मानन्धर केसी हो नि त पहिला, क्रिस्टी मैनाली नि केसी हो नि त पहिला होइन।
हो
म जयकिशन बस्नेत भएँ, कोही बस्नेत हिरोइन आउला अनि त्यो मेरो बहिनी हुन्छ त, बस्नेत पनि चारवटा हुन्छ क्या। अहिले एकजनाको टिकटकको भाइरल एउटा रमा बस्नेत जेल पुगेको छ अरे होइन, ऊ मेरो बहिनी हो त।
हो,
अब ऊ पनि सामाजिक सञ्जालमा बोल्ने, म पनि बोल्ने, दुइटै बोल्ने बोल्ने रहेछन्। जयकिशन बस्नेतको बहिनी भन्न मिल्यो त होइन, बरु रवि लामिछानेको मान्छे भन्न मिल्छ उहाँलाई। मैले उहाँ जेल पुगेपछि धेरै भिडियोहरू हेरेँ होइन, रवि लामिछानेको ठुलो फ्यान रहेछ म रमा बस्नेत। अनि त्यही भएर पल शाहलाई पनि उचाल्छन् क्या मान्छेहरूले।
त जति उचाले पनि सम्हाल्नु त पऱ्यो नि त बल्ल।
पऱ्यो म भए त के जवाफ दिन्थेँ मलाई थाहा थियो, म हेर्दा हेर्दै मलाई जवाफ आइसकेको थियो कि होस् भइहाल्छ।
के दिनुहुन्थ्यो दाइ तपाईँले?
म पछि महाराज धिराजको अथवा आजकी बुहारीको अथवा कसैको त्यो बेलामा मलाई सोध्यो भने म भन्नुला नि होइन, सोध्नु हुँदैन क्या।
दाइ जस्तो त्यहाँ भन्नु
त्यसरी हिरो हिरोइन रोमान्टिक रोलमा छ यार। पहिला म साम्राज्ञी राज्यलक्ष्मी शाह र जितु नेपालको एउटा कुन फिल्म आएको थियो नि, ह्यारी कि प्यारी के भन्ने, त्यो बेला मैले धेरै इन्टरभ्यूमा भनेको छु कि साम्राज्ञीको इन्टरभ्यू दिने तरिका भएन भनेर क्या।
हो,
किन थाहा छ, जितु नेपाल र साम्राज्ञीको लभ स्टोरी देखाएको छ ह्यारी कि प्यारीमा, बुढाबुढी देखाएको छ, हरेक इन्टरभ्यूमा दादा हजुर मेरो आफ्नै दादा जस्तो लाग्छ भनिदिन्छ यार।
नेपालमा सबैले त्यस्तै गर्छन् त धेरै।
हुँदैन त्यो। हिरोइनहरूले त्यो चिज याद गर्नुपर्छ, हिरोइनहरूले याद गरेन भने निर्माता निर्देशकले सिकाउनु पर्यो,
हो, इन्डियामा त्यस्तो हुँदैन नि त, सिधै हिरोइनले बदलाउँदैन।
हुँदैन। ऊ हाम्रो दिलीपजीको छोरी के अरे दिव्या रायमाझी, उसको त सबै अङ्कल हो नि त।
दिव्या।
पिताम्बरको प्रिमियरमा मलाई सर भन्यो यार, अथवा कतिले जी भन्छ, जयजी अथवा जय सर, अथवा विकास भने विकासजी अथवा विकास सर, तिमी हिरो खेलिरहेको छौ म हिरोइन छु, विकास दादा मेरो आफ्नै दादा भन्दैछ, यत्रो हेर्छ मान्छेले फिल्म।
हो, सही कुरा।
यिनीहरू त दाजु बहिनी रहेछ, के फिल्म हेर्न जानु रोमान्टिक भन्ने हुँदैन। मैले भने त्यो बेला इन्टरभ्यू कति दिएको थिएँ कि मैले साम्राज्ञीले गलत गरिरहेको छ भने, पछि साम्राज्ञीकै अर्को एउटा फिल्म थियो नि, कुन फिल्म हो त्यसपछिको फिल्म, त्यहाँ पनि मेरो दादा दादा गरिरहेको थियो क्या,
लन्डन टु पेरिस।
खै कुन चाहिँ हो। हिरोलाई रोमान्टिक पेयरमा छ भने दादा भन्ने होइन क्या, अङ्कल भन्ने होइन क्या, एउटा
इन्डियामै दाइ शाहरुख खानले अब आलिया भट्टले नि छोरी जस्ती हो नि त होइन, तैपनि उसले सर या शाहरुखै भन्छ।
शाहरुखै भनिदिन्छ। पल छ भने के छ पलजी अथवा के छ पल सर, के छ के छ के छ पल भन्दै भइगयो नि होइन।
पल भन्दा भइगयो।
अनि नेपालमा खै के हो के भने पत्रकार पनि त्यस्तै, तपाईँहरू दाजुबहिनी हो भनिदिन्छ होला। म त एकछिन हाँस पनि उठ्यो रिस पनि उठ्यो कि पल र नीति पनि त के बोल्नु बोल्नु भयो नि होइन।
हो,
र अब यो नीतिजीको कुरा आइहाल्यो होइन, मोहरको गीत हेरेँ, गीत राम्रो छ होइन, स्लो पिकअप लिएर आयो गीतले होइन, अलिक स्लो छ नि त गीत।
हो,
नीति शाहजीले चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ।
हो, त्यो त्यहाँ हिजो प्रश्न पनि उठाएको थियो।
उठ्यो मैले याद गरेँ, म त त्यसमै अल्झिरहेको थिएँ।
उहाँले बिरामी हुनुहुन्थ्यो अरे, अब नेक्स्ट टाइम अझ सुधार्छु भन्नुभएको छ।
त्यो कलाकारले कहिले पनि भन्न पाउँदैन उहाँ एकजना भविष्यको हिरो बसिरहेको छ, नाम चाहिँ लिन्न होइन, त त्यो सिकिराखे यो सबैले।
हो,
अरू पनि यहाँ को को फिल्म खेल्नु इच्छा छ अथवा दर्शकहरू पनि होइन, क्यामेरामा एकचोटि रेकर्ड भए सिक्दियो न त्यहाँ बिरामी भन्न पाएँ, ल एकजनालाई तिमीलाई भन्न पाएँ। मैले एउटा कुनै फिल्ममा काम गरेँ, म एकदम बिरामी थिएँ यार विकास, तिमीलाई पो भनेँ, पूजालाई भनेँ मैले, पूजा म त्यो बेला बिरामी थिएँ, मेरो त्यो सही एक्सप्रेसन निस्केन, तिमीलाई भने, तिमीलाई भने, उसलाई भने, अथवा उसलाई भने, उसलाई भने, उसलाई भने होइन। करोडौँ जनतालाई त भन्न सकिँदैन नि त, बिरामी छ भने सर्टै नदिने। र यो बोर्डमा चाहिँ होइन, त्यो गीतमा त्यो मैले त्यो पल शाहको एउटा त्यो भिडियो हेरेको थिएँ क्या, जिउबाट तर खोला भइआयो क्या पसिनाको, हेरेको थिएँ त्यो भिडियो।
हो,
यस्तो गर्मीमा किन चितवन लानु क्या,
यही कुरा उठाएको थियो त दाइले पनि धेरै फिल्म गर्नुभयो होइन।
म त यसो भने रिस उठ्छ क्या।
हिजो त्यहाँ प्रश्न पनि उठाएको थियो दाइ, जस्तो जाडोको बेलामा जाडोमै जाने, गर्मीमा गर्मी ठाउँमै जाने, यो चाहिँ किन भन्ने कुरा।
हेरेको थिएँ मैले, जोमसोम लान्छन्, यो दिमाग खुसिया। कलाकार पनि मान्छे हो नि यार। नीति शाहजीको एउटा भनाइ कस्तो राम्रो लागेको थियो कि उहाँले स्ट्याटस पनि हाल्नु भएको थियो होइन।
हो
अझ हिरो हिरोइनलाई त पानी लिएर छाता लिएर बसिरहेको हुन्छन् क्या, एसी गाडी रेडी हुन्छ, बिचरा डान्सरहरू एउटा त फ्रेन्ड भयो अरे त्यहाँ।
हो हो हो
निर्माता निर्देशकले यो कुरा बुझिदिनु पऱ्यो क्या, गर्मीमा किन चितवन जानु पऱ्यो। अहिले त्यही पगरमा खिचाएर रहेछ, अहिले सेट पनि लाग्छ, कोरियोग्राफर रामजी लामिछानेको काम बबाल छ है, तर त्यो सेट त होइन यही काठमाडौँमा पनि लाग्यो भइहाल्थ्यो त होइन।
हो त्यो दामी।
बेकार कलाकारहरूले दुःख पाएनन्। नेपाली फिल्ममा चाहिँ के हुन्छ, सायद प्रोड्युसर अथवा डाइरेक्टर कोही त्यता चितवनतिरको होला कि, त्यो पनि हुनसक्छ। फेरि
ओम प्रतीक दाई हो।
ओम प्रतीक दाईको घर कता हो त, प्रोड्युसर पनि हुनसक्छ नि त कोही कोही। मलाई एकचोटि जमानामा मैले ब्रेक फेल भन्ने फिल्म छोडाएको थिएँ कि रिचा घिमिरेजीको, किन थाहा छ? त्यो फिल्मको म स्क्रिप्टदेखि नै बसेको मान्छे हो कि। तुलसी भन्ने फिल्म गरिरहेको थियौँ हामीले, रिचा घिमिरे, शङ्कर घिमिरे, घिमिरे अहिलेको तेल बिसावाला, अहिले उहाँहरू अमेरिकामा हुनुहुन्छ होइन।
टेलिभिजन।
अनि म तुलसीमा पनि खेलेको थिएँ, तिन तारा तित्रिक्क भन्ने एउटा मेरो रोल थियो होइन। अनि त्यही बेलादेखि हामी स्टोरीमा थियौँ क्या, सबै रेडी भयो। लास्टमा सुटिङ कहाँ गर्ने भयो, महेन्द्रनगरमा क्या। जाडो महिनामा नि गर्मी हुन्छ क्या, त्यहाँ मैले दुलै रानीको सुटिङ गरिरहेको छु। मध्य वैशाख जेठ भदौरी खै के गर्मीमा होइन, महेन्द्रनगरमा भन्यो, किनभने प्रोड्युसरहरू कोही कोही प्रोड्युसर त्यहाँको थियो क्या। ल भाइ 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 भनेर मैले नखेलेको त्यो फिल्म। ज्यानै जोखिममा हालेर कसरी खेल्नु? त्यही फिल्ममा राजेश दाईलाई के लु लाएर के लाएर हेलिकप्टरबाट आए पनि थियो क्यारे। अनि मलाई त्यो सक्दिनँ भने सक्दिनँ भनिदिने हो क्या। क्यामेरा अगाडि गएपछि त्यो गर्मीमा अथवा जाडोमा मलाई हिमालमा लगेर पानीमा डुबाउँछ भने यत्रो गर्छु म, खेल्दिनँ बरु। जतिले चिन्नु चिनिसक्यो क्या, अनेकौँ मेहनत गर्ने हो क्या। बिहान 5 बजी बोलायो भने 4 बजी पुगिदिने हो, दिउँसो 3 बजी सुटिङ सिद्धियो भने होइन प्याकअप भएपछि जाने हो क्या बरु। एक्सन गरिरहेको छ भने होइन पुरा डाँडाबाट हामफाल हामफाल दिने हो, डुप्लिकेट युज गराउँदिनँ म, अहिलेसम्म गराएको छैन, सयौँ फिल्म खेली होइन। एक्सनमा मेहनत गर्ने हो, डान्समा मेहनत गर्ने हो, एक्टिङमा मेहनत गर्ने हो होइन। अब गर्मीमा लगाएर चितवनमा लाने, दाङमा लाने, जाडोमा लगाएर जोमसोम र मनाङको पोखरीमा लगाएर चोपल्ने। मलाई हाम्रो एउटा फिल्मको याद आयो, चिनो। चिनोमा रेजिना उप्रेतीजी हो, कस्तो माने क्या मैले त। म पनि खेलेको थिएँ, म भिलेन खेलेको थिएँ त्यसमा होइन। जोमसोमको धुम्पा थाल भन्नेमा होइन, जाडो महिनामा हेलिकप्टर के अरे त्यो प्याराग्लाइडिङबाट हाम फाल्न लाग्यो, रेजिना उप्रेती हाम फाल्नु भयो धुम्पा थालमा। त्यो मुटुमा रगत जमेर मऱ्यो भने को जिम्मेवारी होइन? अनि कलाकारहरूलाई पनि मान्छेहरूले विचार गरिदिनुपर्छ क्या।
ओके दाइ, उतै त्यही पलकै कुरा गर्दा अलिकति यो उनले के पनि भने होइन, मलाई अब भारतको बोर्डर जाँदा पनि चिन्छन्, चाइनाको बोर्डर, अब विदेशमा पनि चिन्छन्, म्युजिक भिडियो कारण चिन्छन्, फिल्मभन्दा भन्ने कुरा।
चिन्छ चिन्छ, पढ्लाई चाहिँ चिन्छ। उसले सुरुमै त्यो पछि जुन सच्चाइ त्यो चिज पहिला बोल्दा विवादै हुँदैन थियो। उसले यो भन्दा हुन्थ्यो, जस्तै फिल्ममा त जस्तै जुन मैले भन्छु नि त, मलाई फिल्मले जति चिनायो मलाई इन्टरभ्यूहरूले झन् बढी चिनायो क्या। टिकटकले चिनायो होला, फेसबुकले चिनायो होला, रिलले चिनायो होला होइन। म त भनिरहेको हुन्छु त, उसले पनि त्यो भन्दा भए हुन्थ्यो
तपाईँलाई पनि इन्टरभ्यू चिनाउनमा फेरि फिल्मकै हात छ नि त।
छ भनेको छु त, त्यही त मैले भनेँ त। म फिल्ममा अलरेडी फेमस थिएँ त, मलाई इन्टरभ्यूमा लियो त।
हो।
तर अहिले आएर चाहिँ सामाजिक सञ्जालको जमाना छ क्या। जुन म 4-5 वर्ष अगाडि यो मिडिया लाइन के अरे सामाजिक सञ्जालमा आएँ 5-7 वर्ष अगाडि होइन, त्यो बेलामा चाहिँ जयकिशन बस्नेतले बोल्छ है भनेर मलाई इन्टरभ्यू ल्यायो। तर अहिले उदाहरण छ मैले दिँदा पुण्य गौतम, उसलाई फिल्म भनेर ल्याएन नि त, उसको बोल्ने तरिकाले उसलाई चिनायो क्या।
कुर्सी डान्सवाली ऋतु अहिलेको हिरोइनभन्दा फेमस ऊ छ क्या।
जस्तै गीत पनि हिट भइसक्यो।
कलौटे अस्ति के अरे चुम्मा चुम्मा गीत होइन, एउटा दर्शकहरूलाई जानकारी गराइदिएँ, त्यो सबभन्दा पहिला मलाई अफर आएको थियो, मैले छोडिदिएको त्यो गीत। डाइरेक्टरले के भने, प्रड्युसर डाइरेक्टरले जीवन केसी हो होइन, जीवनले मलाई के हो भने उसको मैले पहिला अर्को एउटा किन गर्छौ कुकुरी जै क्वाक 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 भन्ने एउटा होइन मैले गीत गरेको थिएँ, हाम्रो विक्रम चौहानले डाइरेक्सन गरेको थियो, राम्रो थियो गीत, चल्यो पनि त्यो गीत होइन। उसको अर्को गीत पनि मलाई अफर आयो सुरुमै, अनि मोडलको भने कुर्सी डान्सवाली ऋतु भन्यो, ओके मलाई कोहीसँग खेल्नलाई कोही अब्जेक्सन छैन। तर त्यहाँ प्रड्युसर डाइरेक्टरले के भन्यो भने होइन, ऋतुलाई पैँतालिसदेखि चुम्मा खाँदै जानुपर्ने रे क्या, चुम्मा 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 गर्दै ओठमा जानुपर्ने रे, भागमा खेल्दिनु भनेर आइदिने हो कि। एउटै फिल्ममा मैले एउटा यस्तो इन्टरमेट सिन कि के भन्छ त्यसलाई इङ्ग्लिसमा,
Intimate.
Intimate no I come no become I'm पासमा दुई कम, त्यो पनि तिनचोटि फेल, तर तरुनी पट्याउनमा फर्स्ट डिभिजन गाँठे मेरो डायलग हो। एउटै फिल्ममा मात्रै मेरो, नत्र होइन कुनै पनि सयौँ फिल्म छ मेरो होइन, हिरोइनलाई मैले किस समेत गरेँ होइन ल गालामा, तर एउटा एक मात्रै फर्स्ट एन्ड लास्ट फिल्म त्यही हो, लक्ष्मी पूजा।
त्यो टिकटकमा बेलामा भाइरल भइरहन्छ।
मलाई अलिकति गाली खानु पऱ्यो कि त्यो भिडियो ल्याइहाल्छन् कि मान्छेहरूले।
हो।
त्यसमा मेरो अब डाइरेक्टरले किन कुनै मेरो एकदम पुरा टङ्किस राख्थ्यो कि नाङ्गा नाङ्गै, त्यही भिडियोको फोटो ल्याएर मेरो समीर भट्टसँग जुधाएर कसको जिउ राम्रो भनेर टिकटकमा ल्याउँछन् क्या साला। मैले धेरै भन्छु नि, मेरो कम्पिटिसन गराउने हो भने आजकलका केटाहरूसँग बडी बिल्डरसँग कम्पिटिसन गराउने होइन नि त, हामी त भुँडी बिल्डर मान्छे हौ, जिन्दगीमा जिम भन्ने गरे होइन। तुलना गर्ने भने मेरो एक्टिङसँग गराउन, कोसँग गर्ने होला? एक्सनमा हुन्छ कि कमेडीमा हुन्छ कि लभ स्टोरीमा बेसमा हुन्छ कि केमा गराउने? मेरो समाजसेवामा कम्पिटिसन गराओस् होइन, म त आफ्नै पकेटबाट समाजसेवा गर्ने मान्छे हो नि त। संसारको कुनै पनि हिरोहरूसँग मेरो कम्पिटिसन गराउँ होला यो बारेमा होइन।
एकदमै पक्कै पनि। दाइ त्यो कुरामा मैले जोडे जस्तो भनौँ न, अब पहिला पहिला सामाजिक सञ्जाल नहुँदा
अनि पकाइ त अलिकति सामाजिक सञ्जालमा आउला होइन। अनि त्यही लक्ष्मी पूजामा फेरि मैले गर्दिनँ भन्न पनि सकिनँ क्या। त्यसको डाइरेक्टर को थियो भने समीर मिया, नेपालको नम्बर 1 VFX artist अहिलेको नम्बर 1 ऊ डाइरेक्टर थियो क्या लक्ष्मी पूजामा।
ए हो।
उसँग मेरो धेरै पहिलादेखि काम भइरहेको, समीर त्यो बेला त्यति चर्चित पनि थिएन, त्यो बेलादेखि मैले उसँग काम गरिरहेको मान्छे होइन। उसले अब लक्ष्मी पूजा डाइरेक्सन गरिरहेको थियो, उसले भन्दाखेरि मैले नाइ भन्नै सकिनँ कि, मैले नाइ भने पनि होइन त्यो सिन उसले बनाएर छाडिदिन्थ्यो कि, मैले त्यो सिन नगरे पनि होइन उसले त्यो भिएफएक्सबाट मैले त्यो किस आएकै बनाइदिन्थ्यो फेरि, त्यो मलाई थाहा थियो फेरि। अब यसले गरिहाल्छ समीरले, ल आइज भनेर गरिदिएँ कि मैले भने। समीर मिया जस्तो अहिलेका कैयौँ हिरोहरूको सिक्स प्याक निकाल्ने मान्छे उही हो क्या। हो तिमीलाई थाहा छ नि त कसको सिक्स प्याक छ कसको छैन, हामीलाई थाहा छ नि त्यो कुरो त। पुरा डुप्लिकेट मान्छे एक सर्ट दिन्छ फाइट होइन, जिम्नास्टिक सिम्नास्टिक होइन, त्यहाँ टाउको जोड्न मिल्छ अहिले। समीरले गर्छ त्यो चिज। समीरको कुनै बेला इन्टरभ्यू लिऊ समीर मियाको होइन, उसले सयौँ हजारौँ फिल्म गर्यो होला होइन, एक मात्र कलाकार जसको होइन उसले भिएफएक्स गराएन, त्यो भने मै हुँ क्या। म मेरो आफ्नो जिम्नास्टिक होस् कुनै पनि एक्सन सिन म आफै गर्छु कि, सक्दिनँ भने सक्दिनँ भनिदिन्छु, तर म डुप्लिकेट युज गर्न दिन्न, भिएफएक्स गर्न दिन्न कि। मेरो अहिलेको फिल्ममा एउटा गर्दैछु होइन, समीरले मेरो सिक्स प्याक निकालिदिन्छु भनेको थियो, उसलाई चित्त दुखेछ कि मलाई त्यो कम्पिटिसन गराएको। जस्तै अहिले मैले सुरुमै जिउ देखाइदिएँ, मैले त शरीर यस्तो छ भनेर देखायो, मान्छेलाई कम्पिटिसन गराइदिन्छन् बडी बिल्डरहरूको। अब मेरो समीर भट्टसँग, सबिन श्रेष्ठसँग, अहिलेको नयाँ हिरो के अरे त्यो हाम्रो सुशील श्रेष्ठसँग, आकाश श्रेष्ठसँग मेरो जिउ तुलना गरेर भएन नि त। समीरलाई खुब रन्का चढेछ दाइ, अब अर्को फिल्ममा होइन एउटा पुरा एक्सन तपाईँको 8 प्याकमा भनेको छ कि उसले। मलाई यस्तो नाटक चाहिँदैन भन्थ्यो कि, हामी अभिनयले खाने मान्छे हो क्या, कमेडीले खाने मान्छे हो क्या होइन, डाइलगले खाने मान्छे हो है।
ओके
तिमीले सामाजिक सञ्जाल के भन्दै थियौ?
सामाजिक सञ्जाल हुनुभन्दा पहिला त है होइन, जस्तो तपाईँहरू नै अब कति फिल्म खेल्नुभयो, राजेश हमाललाई नचिन्ने को होला र विदेशमा पनि धेरैले चिन्छन्।
कोही छैन।
भुवन केसी, निखिल उप्रेती, विराज भट्ट, फेरि त फिल्मबाटै सुपरस्टार भएर अझै पनि त सबैले चिन्छन् नि।
हो नि, हो नि, हो नि। म पनि हो, म त फर्स्ट फिल्मबाट चिन्ने हो क्या। मन बस्छ तनमा बस्छ यो मनमा सुपरहिट भइदियो होइन,
अनि कसरी चाहिँ फिल्मबाट त्यति बेला त झन् सामाजिक सञ्जाल नहुँदा फिल्म खेल्ने त सबैलाई चिन्थे।
थिएन। एउटा फिल्म र अरूमा एउटा म तुलना गरिदिन्छु होइन, फिल्म खेलेपछि एउटा राम्रो प्लस पोइन्ट के हो थाहा छ? एउटै फिल्मबाट छापा छोड्न सकिन्छ क्या।
समीर भट्ट अहिले उदाहरणै।
उसलाई जिन्दगी कसैले बिर्सिँदैन। 12 गाउँ जस्तै अब यो त अहिले समीर त लेटेस्ट भयो होइन, म पहिलाको उदाहरण दिन्छु होइन, नयाँ पुस्तालाई होइन पहिलाको पुस्तालाई भन्दैछु होइन। विश्व बस्नेत उहाँले सिर्फ दुईवटा फिल्म खेले, अन्याय सिन्दुर, विश्व बस्नेत भनेर सबले चिन्छ क्या। पहिलाको प्रकाश अधिकारी फेरि भेटौँला अथवा बेहुली माया के होला, एउटै गीतबाट चिन्थ्यो क्या। र फिल्मबाट चिनेको मान्छे चाहिँ होइन चिनिन अलिक गाह्रो छ। जब एकचोटि चिनिन्छ नि एउटा फिल्मबाट, जिन्दगीभर मान्छेले बिर्सिँदैन,
हो, निखिल वैद्य पहिलो फिल्मबाटै सुपरहिट।
चिन्यो। फिल्मको इम्प्याक्ट चाहिँ त्यो। र अब यो गीतहरू यो सिरियलहरू चाहिँ के हुन्छ नि, आउन्जेल चिन्छ त्यसपछि सिद्धियो। जस्तै तितो सत्यमा दिपक राजगिरी, दिपाश्री निरौला, निर्मल शर्मा गैँडा उहाँहरूलाई अहिले पनि चिन्छ, किन थाहा छ उहाँहरू फिल्ममा पनि सक्रिय हुनुहुन्छ नि। तितो सत्यमा जस्तै अर्को चिनिने काव्यमान अहिले पनि उहाँहरू सक्रिय हुनुहुन्छ, चिन्छ नि। ल अरू कलाकारको नाम भन त तितो सत्य खेल्ने अब को को थियो याद छ कसैलाई?
रवि डङ्गोल।
रवि ढुङ्गेल भने नि काव्यमान, उहाँहरू अहिले पनि सक्रिय हुनुहुन्छ, त्यो कारणले चिन्छ। तर तितो सत्यमा कैयौँ कलाकार आयो होला, कैयौँ गयो होला, त्यो बेला भाइरल भयो होला, कसलाई चिन्छ त?
हो।
जस्तै मेरी बादशाही, जिरे खुर्सानी, जो जो अहिले सक्रिय हुनुहुन्छ, जस्तै धुर्मो, सुन्तली, माग्ने बुढा, जितु, उनीहरू फिल्ममा सक्रिय छ, चिनिरहेको छ नि त। मेरी बादशाही, तितो सत्य, अरू कुन भने मैले, जिरे खुर्सानी, त्यहाँ बिचबिचमा कति कलाकार आयो होला गयो होला, कसले कसलाई चिन्छ त? सिरियलहरू भनेको गीतहरू भनेको आउन्जेल हो क्या। मैले सुरुमा यही उदाहरण दिएँ होइन, मेरो साथी सारिका घिमिरे अहिलेको सुन पित्तलवाला गीत हिट भइरहेछ, अहिले उसलाई किन चिनिन थाल्यो भने उसले बुझ्यो क्या सारिकाले, अहिले इन्टरभ्यू दिन थाल्यो उसले। कुनै चिज हिट भएपछि होइन इन्टरभ्यूमा नै आइरहनु पऱ्यो क्या कलाकारले, ए मेरो हिट भयो अब चुप लाएर बसेर हुँदैन। मैले उदाहरण दिन सारिकाको योभन्दा अगाडिको एउटा गीत खै के भन्ने एउटा गीत इङ्ग्लिस मिक्स भएको गीत छ होइन, 3.5-4 करोड भ्यू छ त्यसमा। उस्तै मान्छे कति त्यहाँ काण्ड मचाइसक्थ्यो होला, मै भए मचाइदिन्थेँ 100वटा मिडिया बोलाएर ए हेर मेरो गीत भनेर। सारिकाले त्यो बेला बुद्धि पुऱ्याएन, अहिले बुद्धि पुऱ्यायो होइन। त्यो बेला यो फरक चाहिँ छ। सामाजिक सञ्जालमा हामी बोलिरहेछौँ नि, जो जो अहिले भाइरल भइरहेछ नि, भाइरल हुन्जेल मात्रै हो। सचिन परियार भयङ्कर भाइरल होइन त, अहिले कसैले कुरा निकाल्छ ऊ बितेपछि, त्यो के अरे एकजना बुढो मान्छे हुनुहुन्थ्यो नि वृद्ध, के अरे भेलु बाजे, अहिले मैले सम्झिरहेको छु बरु, भेलु बाजे बित्नुभयो, कसैले याद गर्यो?
भेलु बाजे, भेलु बाजे।
बाँचुन्जेल सबले युज गर्यो उसलाई, सचिन परियारलाई पनि बाँचुन्जेल सबले भाइरल हुन्छ, सबले युज गर्यो। जब भाइरल हुन छोड्यो नि सचिन परियार, उसकै नाममा करोडपति भएका मगन्तीहरूले पनि होइन उसलाई साथ छोडिदियो के, भाइरल हुन्जेल मात्रै हो के। तर फिल्मको इम्प्याक्ट भनेको चाहिँ के हो भने होइन, एउटा फिल्म दह्रो दियो भने होइन जिन्दगीभरलाई पुग्यो क्या। फेरि
ओके दाइ, फिल्मकै कुरा
सनी रौनियार प्रेम पिण्डले चिनिरहेको अहिलेसम्म,
हो दाइ, फिल्मकै कुरा गरौँ न, पल शाहको होइन, अब जस्तो अहिले फिल्म नचलेको, त्यही माथि उनी फिल्म छोडेको कुराले पनि उनी बेला बखत आइरहन्छन्। जस्तो कल्लीबाट छोड्दा नि ठुलै हङ्गामा भयो, अब फेरि अहिले महाराजधिराज यस्तो बेलामा फेरि यस्तो कुरा आइरहँदाखेरि
महाराजधिराज पल्सा नहुँदा मलाई नि खल्लो लाग्यो।
त किन छोडेका हुन् त? जे जुन बाहिर आयो त्यही हो, तपाईँ त त्यही फिल्मको कलाकार हिरो।
त्यही हो, मैले सबैसँग कुराकानी भइसक्यो होइन, मेन कुरो समय नै हो होइन।
अब को हुन्छ दाइ पलको ठाउँमा? धेरै लामो कुरा नगरौँ यसमा।
म नि प्रतीक्षामा छु को हुन्छ भनेर होइन। मेरो विराजसँग नि कुरा भयो, विराज विष्ट, परीक्षित सेन निर्देशकसँग कुरा भयो होइन, जो आउँछ खतरा आउँछ दाइ भनिरहेको छ।
सुटिङ कहिलेदेखि सुरु हुन्छ? या अब हिरै भए भने दाइ फिल्मै नबन्ने हो कि जस्तो पनि भइसक्यो।
अब यो हिरो फाइनल भएपछि फिल्म त बन्छ। त्यो फिल्म यति राम्रो छ कि मैले हिजो कि अस्ति पल्साको पनि इन्टरभ्यू हेरेको थिएँ होइन, पल्साले छोडेपछि पनि उसले होइन यो फिल्म मेरो पनि सपना थियो भनेको छ उसले।
आज
स्टोरी साँच्चीकै नै एकदमै भयङ्कर छ कि म पनि एक्साइटेड भए महाराज धिराजमा त्यो
कसलाई सुहाउँछ त्यो क्यारेक्टरमा अब पल नखेल्दाखेरि?
जसले खेले नि सुहाउँछ, अनमोल केसी भयो नि भयो, प्रदीप खड्का भयो नि भयो, समीर भट्ट भयो नि भयो,
पलले त बरु कुरोस् मै खेल्छु भन्ने कुरा पनि गर्दै थियो
हेरेँ मैले। तर उसले फेरि तिहारपछि भनेको छ होइन। अब निर्माता निर्देशकको कुरा के छ मलाई थाहा छैन,
दाइ। जस्तो भनौँ न यो
किनभने विराज र परीक्षित होइन उनीहरूलाई यो फिल्मप्रति यति कन्फिडेन्ट छ होइन, उनीहरू यो भनेको छ नि उनीहरूले हाम्रो सपना हो, वर्षौँदेखिको सपना हो भनेको छ होइन। उनीहरूले यो सपनालाई साकार गर्छ गर्छ होइन, जसलाई ल्याए पनि राम्रै मान्छे ल्याउँछ, यतिमा म ढुक्क छु।
कुनै मनमुटाव नभइकन पल निस्केका हुन्।
एकदम
मनमुटाव केही पनि थिएन, एकदम चिया कफी खाएर भनेर दुवैजनाले भनिसक्यो होइन। प्रकाश सुवेदी दाइले अलिकति खेतीपाती गर्न खोजेको थियो हिजो कि अस्ति, हामीलाई पनि खेतीपाती गर्छन् भन्छ होइन, आफू चाहिँ गरेर आउँछ, फेरि हामी पनि गर्छौँ नि होइन।
हो।
कहिले कहिले कालो बोको भनेर ल्याउँछ, ती खेतीपाती गर्छ।
पलले जुन त्यहाँ भने नि रपटमा के भन्छ, उहाँले ढिलो गर्नुभयो भने टिमले ढिलो गर्नुभयो भन्ने कुरा, त्यसमा फेरि विराज विष्टले टिमबाट केही पनि छैन भनेर स्ट्याटस लेखेका छन्।
त्यही त अब पलको अस्तिको फिल्म के अरे मोहरको सुटिङ ढिला भयो अरे के के, अब उनीहरूको आन्तरिक कुरा के छ थाहा छैन होइन। तर निर्माता निर्देशक कलाकार होइन एकदम सौहार्दपूर्ण वातावरणमा छुटेको छ। उनीहरू पछि भविष्यमा निकट भविष्यमा काम गर्छन्
र कतिले अब पल साथ यहाँ दुब्लाउनु पर्ने, एकदमै हड्डी छाला हुनुपर्ने, अब त्यो गर्नलाई उनीसँग टाइमै छैन, त्यसले गर्दा पनि छोडेको भन्ने कुरा छ।
होइन। यो टाइमले गर्दा हो, किनभने अहिले भिएफएक्सको जमानामा जे पनि गर्न सकिन्छ कि। र महाराजधिराजमा यति मिहिनेत गरेको छ निर्माता निर्देशकले होइन, मेकअपमा मात्र यहाँ लाखौँ खर्च हुँदैछ कि, सेटमा मात्र करोडौँ खर्च हुँदैछ, गीतको छायाङ्कनमै करोडौँ खर्च हुँदैछ कि।
त एउटा कुरा आएको छ नि अर्को, अरू कलाकारले पनि छोड्दैछन् भन्ने हल्ला आएको थियो, के हो चाहिँ?
जसले छोड्छ उनीहरूलाई घाटा हो। महाराजधिराज सुपर डुपर हिट फिल्म हो, छोडे पनि उनीहरूलाई घाटा हुन्छ, थाहा छैन मलाई चाहिँ, किनभने म आफै अहिले बिरामी भए म त छोड्दिनँ।
छोड्दैछन् अरू कलाकारले पनि छोड्दैछन्, तपाईँले त छोड्नु हुँदैन नि।
अब उहाँले निकाल्यो भने चाहिँ भन्न सक्दिनँ होइन, निकाल्दैन होला, पैसा दरै लिइसकेको छु होइन। म फेरि फुल पेमेन्ट लिएर खेल्ने मान्छे हो पहिलेदेखि होइन।
सुटिङ कहिलेबाट हुन्छ अब? केही हिरो नआएसम्म सुटिङ हुँदैन होइन?
निकट भविष्यमा हुन्छ होइन, म हतार नगर्न अनुरोध गर्छु।
अब
फेरि यहाँ फेरि मान्छेले भन्ला यो आफै बिरामी छ आफै सार्न खोजिरहेको छ भन्ला, होइन। फेरि
तपाईँको कारणले पनि सरेको दाइ फिल्म बिरामी
अलिअलि म बिरामी भएर अलिकति उहाँहरूले अलिकति हतार नगरेको कारण त्यो पनि हो, किन म आफै हस्पिटलमा भर्ना थिएँ होइन। उहाँहरूले मलाई कुरिरहनु भएको थियो, मलाई एकदम धन्यवाद दिन चाहन्छु विराजलाई पनि परिच्छेदलाई पनि होइन। उहाँहरू दुईजनाको साँच्ची नै, उहाँहरू दुईजना मात्र होइन, उहाँहरूको जुन एउटा टिम छ नि, उहाँहरूको एउटा ठुलो सपना हो क्या महाराजधिराज। एकदमै राम्रो कथा पटकथा संवाद, अति नै राम्रो गीत सङ्गीत, यो फिल्म केही न केही हुनेवाला छ क्या। म हतार नगर्ने भन्छु म दुवैजनालाई।
दसैँ फुलपातीमा अब आउँदैन यो फिल्म, यति चाहिँ ढुक्क हुँदा हुँदा
दुइटै जात्रा छन्, ल्याउन पनि बेर छैन। फेरि पलको ठाउँमा कोही कलाकार फाइनल भइहाल्यो भने होइन ल्याउन पनि बेर छैन, किनभने होइन
सुटिङ नै अनि 3 महिना जति छ अरे त्यसको त।
दिनभरि सुटिङ बेलुका एडिटिङ भइहाल्छ त। अहिले मैले कुरा गरेँ लक्ष्मी पूजा भन्ने
दाइ हतारमा आउँदा धेरै फिल्म फेरि बिग्रिएका छन् नि त।
बिग्रिँदैन। परिच्छेद सेन र विराजको होइन यसमा होमवर्क वर्षौँदेखिको छ क्या, उनीहरू एकदम आफ्नो काममा एकदमै परिपक्व छन्। मैले अहिले भनेको थिएँ नि त लक्ष्मी पूजा भन्ने फिल्म त्यो के अरे लकडाउनको बेला बनाएको फिल्म होइन, 20 दिन सुटिङ भयो, 21औँ दिनको दिनमा रिलिज भयो क्या। त्यो चाहिँ हामीले त्यो हलमा होइन कि त्यो के भन्छ ओटिटी प्लेटफर्ममा ल्यायो होइन। त्यो फिल्म 20 दिनमा सुटिङ सिद्ध्यायो भने कसैले भन्दैन। Throughout start to ending जाह्नवीको double role, हरेक सिनमा दुईजना सँगै छन् के। समीर मियाको मेहनत कति होला, अरूलाई हो भने यो फिल्म 6 महिना हो क्या, तर त्यसको डाइरेक्टर को थियो समीर मिया थियो क्या, भिएफएक्सको राजा, जसले नेपाली हिरोहरूको सिक्स प्याक बनाउँछन्, नेपाली हिरोइनहरूको ए नभनाउनु त्यो चाहिँ अनेक चिज बनाउँछन्
ओके दाइ, अब अन्तिमतिर छौँ हामी होइन। थोरै अनमोल केसीको जोडौँ त, यो बाटुलो जुन भन्ने फिल्ममा भुवन केसी आफै घरकै फिल्म, यो नाममा धेरैले आपत्ति जनाएका छन्, यस्तो नाम राखेर त भएन अनमोलको फिल्म भन्ने कुरा।
होइन। स्टोरी अनुसार नाम होला नि त होइन। भुवन दाई पनि राम्रो मेकर हो, उहाँले केही सोचेरै ल्याउनु भयो होला। भुवन दाईसँग कुराकानी भएको छैन। मलाई बाबु जुन डायलग लेख्न आउनुपर्छ भनेर भन्नुभएको थियो केही समय अगाडि मलाई, मेरो डायलग बवाल हुन्छ नि त। भुवन दाई स्क्रिप्टमा एकदमै मिहिनेत गर्ने मान्छे हो होइन, केही न केही भएर बाटुलो जोन राखेको होला
त अब अनमोलको सबैभन्दा सस्तो फिल्म भनिएको छ होइन, के अरे दर्ता गर्दा 25 लाखको बजेट देखाइयो,
होइन। त दर्तामा जे पनि लेख्दा हुन्छ नि, हामीले पनि दर्तामा त्यो 25-50 लाखै लेख्ने हो कि
सस्तो फिल्म त हुनेवाला भयो नि त अनमोलको, किनभने अब बाउ आफै डिरेक्टर, छोरो नलिने केही त्यही नजोडेर नजोडेर
किन, अनि पारिश्रमिक त हिसाब भइहाल्छ नि त। अनि नलिने त आफ्नै घरको फिल्म हो भयो, तर त्यो लगानी त जोडिहाल्यो नि त। अनमोल केसीको 50 लाख जोड्यो, भुवन केसीको 50 लाख जोड्यो, त्यो त जोडिहाल्यो नि, 1 करोड त यहीँ भइसक्यो
घरको फिल्ममा त 10 लाख 5 लाख ल्याइदिनु भयो नि।
होइन। पैसै नले पनि त्यो आउने पैसा हो नि त। अनमोल केसीले बाटुलो जोन भुवन केसी जिया केसी प्रड्युसर नभएर अरू प्रड्युसर भयो भने 50 लाख त लिन्थ्यो
यो फिल्ममा त प्रड्युसर जिया केसीले उनकै के भनेको थियो नाम, सन पिक्चर्स के समथिङ, त्यसबाट निर्माण हुँदैछ भन्ने कुरा छ फिल्म त।
होला। जिया केसीलाई बधाई छ, मेरो पुरानो साथी हो उहाँ पनि।
ओके त यो फिल्ममा अब हिरोइनमा प्रिन्सी खतिवडाको इन्ट्री भएको छ, सुन्नुभयो होला तपाईँले पनि। दुईजना हिरोइन, एकजनामा चाहिँ प्रिन्सी खतिवडा।
अब भुवन दाई राम्रो मेकर हो, जो ल्याए पनि राम्रै ल्याउँछ होला होइन। उहाँहरूलाई म खासै चिन्दिनँ, म के बोल्न चाहिनँ, किनभने अनमोल केसी छ, अनमोल केसी भएपछि त्यतिको हो नि। अनमोल केसीको प्रायः जसो फिल्ममा जहिले पनि नयाँ हुन्छ त। अनमोल केसीको त्यो एउटा त्यो के भन्छ त्यो एउटा स्टारडम बनाएको थियो हो क्या, हरेक फिल्ममा नयाँ हिरोइन हुन्छ होइन, त्यही पनि फिल्म चलिरहेको हुन्छ कि।
तर उहाँ उनी त टिकटकर प्लस म्युजिक भिडियो खेल्ने, त्यत्रो म्युजिक भिडियो खेल्ने, तपाईँ कस्तो नचिन्ने भन्नुभएको त अनि।
मेगा स्टार त्यतिकै भनेको नि मैले खासै हेरेँ होइन, साँच्चै नै थाहा छैन। अहिले हाम्रो पल शाहको नि कुरा भएको थियो अगाडि होइन, अब यहाँ पनि कुरा आउने होला। अब टिकटकरलाई कसरी टिकटकरमा हुनुहुन्छ उहाँ?
टिकटक प्लस म्युजिक भिडियो नि उहाँ त टिकटकबाट आउनुभएको।
ए अब यहाँ पनि अब त्यसै
हाम्रो जुम्लिया हुनुहुन्छ नि प्रिज्मा प्रिन्सी दाई, त्यसमध्येको प्रिन्सी उहाँ चाहिँ।
मलाई त गङ्गा जमुना भन्ने चाहिँ थाहा छ, स्मारिका समारिका भन्ने पनि चिन्छु, उहाँहरूसँग मैले काम पनि गरेको छु एउटा गीतमा। उहाँहरू चाहिँ मेरो अहिलेसम्म भेट भएन र मैले उहाँहरूको भिडियो पनि हेरेँ होइन। फेरि यहाँ गाली गरिहाल्छ, फेरि उहाँहरूको फ्यान होला होइन, हाम्रो मान्छेलाई चिन्दिनँ भन्छस् तेरीमा म भन्ने आइहाल्छ होइन, साँच्ची नै चिन्दिनँ।
ओके दाइ, अनमोल र प्रिन्सीको जोडी भनेपछि तपाईँले फोटो पनि देख्नुभयो।
भुवन केसी डाइरेक्टर भनेपछि केही न केही फिल्म हुन्छ कि, अनमोल केसीलाई कोही हिरोइन नै चाहिँदैन कि, एक्लै काफी छ।
ओके
फिल्म चाहिँ राम्रो हुनु पऱ्यो क्या। यहाँ अहिले हालसालै अब नाम लिन्न, कस्ता कस्ता स्टार राखेको फिल्मले पानी माग्न पाएन अरे, पत्ता साफ भयो नि त होइन।
हो हो
कलाकारले हुने होइन क्या, फिल्म राम्रो चाहिन्छ। फिल्म झुर बनाउने अनि टन्नै कलाकार राखेर यत्रो हुन्छ। मैले धेरै इन्टरभ्यूमा भन्छु नि, फिल्म राम्रो छैन भने होइन सलमान खान, आमिर खान, शाहरुख खान राखेर पनि चल्दैन के।
एकदम। ओके हस् दाइ, thank you so much.
धन्यवाद, नमस्ते।